दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियोलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अब भने मुख्य समाचार। संसद बैठकको पहिला दिनमै हर्क साम्पाङको जिद्दीपना। संसदमा मलाई 1 घण्टा 7 मिनेट बोल्न मन छ, अध्यक्ष हर्क साम्पाङ। आज संघीय संसदको पहिलो बैठक बस्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सम्बोधन गर्ने। रवि लामिछाने पछि हर्क साम्पाङको पनि आज संसदबाट सम्बोधन हुने जिकिर। प्रधानमन्त्री बालेन्द्र शाहले संसदबाट सम्बोधन गर्छन् कि गर्दैनन् यसको पुरा जानकारी। संसद बैठकमा चर्काचर्की हुने पक्का। बालेन्द्र शाह, बालेन र हर्क साम्पाङको देखियो यस्तो। प्रधानमन्त्री कार्यालयको सूचना, सरकारी विज्ञापन अब सरकारी मिडियालाई मात्रै। काङ्ग्रेस संसदीय दलको बैठक जारी। मनसुनको पूर्व तयारी कार्ययोजना निर्माण गर्न कार्यदल गठन। मनसुनी पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना निर्माण गर्न कार्यदल गठन गरियो। दरबारको डिजिटल भुलभुलैया गेटमा अझै क्युआर गफ, सर्वसाधारणलाई शास्ति कायमै। मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजना निर्माण कार्यदल गठन। प्रतिनिधि सभाको पहिलो बैठक आज प्रचण्डले सम्बोधन नगर्ने। खाजा घरमा काम दिने प्रलोभनमा वेश्यावृत्तिमा लगाएको आरोपमा दुईजना पक्राउ। 27 दिनपछि परिवारले बुझे इनिसाको शव, बलात्कारीलाई कारबाही गर भन्दै अहिलेसम्म गरिरहेका थिए आन्दोलन। को को पक्राउ परे त यसको पुरा जानकारी। जेनजी आन्दोलनमा जलाइएको दमकल सञ्चालनमा आउन सकेन। काङ्ग्रेस संसदीय दलको बैठक, सांसद नरहेकी भूषाल र चुनाव हारेका पौडेल पनि सहभागी। सिंहदरबारमा काङ्ग्रेस संसदीय दलको बैठक जारी। काठमाडौँमा वैशाखदेखि रात्रिकालीन सार्वजनिक बस सेवा सुरु हुने। डाँडामा नेकपाको कार्य संयोजन समितिको बैठक यी एजेन्डामा भइरहेको छ छलफल। राष्ट्रिय सभा पहिलो पटक सत्ता पक्षविहीन, सिट व्यवस्थापन अन्यलमा। सरकारको निर्णयले निजी मिडियालाई धक्का। सरकारी सूचना अब सरकारी सञ्चार माध्यममा मात्रै। महेश बस्नेत विरुद्धको रिट खारेजीले अनुसन्धानको बाटो खुलेको जिकिर। प्रधानमन्त्री कार्यालयको सूचना, सरकारी सूचनाको विज्ञापन अब सरकारी मिडियालाई मात्र दिइने। लागु औषध सहित विभिन्न स्थानबाट 28 जना पक्राउ। बचत फिर्ताका लागि सहकारी पीडितहरूसँग मन्त्री रावलले सुरु गरिन् संवाद। शिक्षकका माग पूरा नगरे सरकार विपरीत दिशातिर गए ट्रेड युनियन कर्मीहरूले गर्नुपर्ने सबै उपाय अपनाउँछौँ, अध्यक्ष सुवेदीको जिकिर। दर्शकवृन्द, अब भने पुरा समाचार। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले संसदमा 7 मिनेट मात्र नभएर 1 घण्टा 7 मिनेट बोल्न पाउनुपर्ने माग राखेका छन्। साम्पाङले सामाजिक सञ्जाल फेसबुक मार्फत 7 मिनेट मात्रै बोल्न दिने भनिएको विषयप्रति असन्तुष्टि व्यक्त गरेका छन्। उनले 7 मिनेट होइन, 1 घण्टा 7 मिनेट बोल्न मन भएको उल्लेख गर्दै देशको स्वाधीनता, सम्प्रभुता तथा नेपाली जनताको पीडा, विकास र आकांक्षाको विषयमा विस्तृत रूपमा धारणा राख्न चाहेको बताएका छन्। साम्पाङले आफ्नो अभिव्यक्ति देश र जनताको मुद्दा उठाउने समय सीमाले बाँध पुर्याएको संकेत समेत गरेका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आज प्रतिनिधि सभालाई सम्बोधन गर्ने भएका छन्। फागुन 21 पछिको निर्वाचनपछि बस्न लागेको पहिलो बैठकलाई सभापति लामिछानेले सम्बोधन गर्न लागेको प्रवक्ता मनिष झाले बताए। अपराह्न 2 बजेदेखि संसद बैठक बोलाइएको छ। गृहमन्त्री सुदन गुरुङले पशुपतिनाथ मन्दिरको दर्शन गरेका छन्। बिहिबार बिहान पशुपति मन्दिरमा पुगेर गुरुङले विधिपूर्वक पूजा अर्चना गर्दै दर्शन गरेका छन्। उनले मन्दिरको क्षेत्रमा समग्र अवलोकन पनि गरेको गृहमन्त्रीको सचिवालयले जनाएको छ। गृहमन्त्री नियुक्त भएपछि गुरुङ पहिलो पटक पशुपतिनाथ दर्शनका लागि पुगेका हुन्। आज हनुमान जयन्ती पनि हो। हनुमान जयन्ती हिन्दू धर्मावलम्बीहरूले महत्त्वपूर्ण पर्वको रूपमा मनाउँछन्। दर्शन पश्चात गृहमन्त्री गुरुङले देशमा शान्ति, स्थिरता र समृद्धिको कामना गरेको बताएका छन्। उनले मन्दिर क्षेत्रको सरसफाई व्यवस्थापन तथा तीर्थयात्रीहरूको सुविधाका विषयमा सम्बन्धित निकायसँग जानकारी लिँदै आवश्यक सुधारका लागि निर्देशन समेत दिएको बताएका छन्। त्यस्तै यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई आजदेखि देशभर सुरु भएको छ। परीक्षा सञ्चालनसँगै नेपाल शिक्षक महासंघले उत्तर पुस्तिका परीक्षण र नतिजा प्रकाशनलाई मुख्य प्राथमिकतामा राख्न आग्रह गरेको छ। महासंघले बुधबार एक विज्ञप्ति जारी गर्दै परीक्षामा सहभागी सबै विद्यार्थीलाई सफलताको शुभकामना व्यक्त गरेको छ। परीक्षालाई व्यवस्थित, मर्यादित र निष्पक्ष ढङ्गबाट सञ्चालन गर्न शिक्षक तथा विद्यालय कर्मचारीलाई सक्रिय भूमिका निर्वाह गर्न अपिल गरेको छ। महासंघले परीक्षा सम्पन्न भइसकेको उत्तर पुस्तिका परीक्षण तथा नतिजा प्रकाशन समयमा विश्वसनीय र प्रभावकारी ढङ्गले सम्पन्न गर्नु अहिलेको प्रमुख जिम्मेवारी भएको उल्लेख गरेको छ। करिब 5,12,421 विद्यार्थी एसईमा सहभागी छन्। यति ठूलो संख्यामा रहेको विद्यार्थीको नतिजा समयमै प्रकाशन गर्नु, मूल्याङ्कन प्रक्रियालाई छिटो, पारदर्शी र गुणस्तरीय बनाउन आवश्यकता रहेको महासङ्घको भनाइरहेको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले एसई नतिजा एक महिनाभित्र सार्वजनिक गर्न परीक्षा बोर्डलाई निर्देशन दिइसकेका छन्। विगतका वर्षहरूमा परीक्षा भएको 3 महिनामा नतिजा प्रकाशित हुने गरेको थियो। त्यस्तै नियमित गस्तीमा रहेको प्रहरी टोलीले देशका विभिन्न भागबाट 28 जनालाई लागु औषधसहित पक्राउ गरेको छ। केन्द्रीय प्रहरी समाचार कक्षका अनुसार सुनसरीको कोशी नगरपालिका 8 भान्टाबारीबाट 1, झापाको भद्रपुर नगरपालिका 5 नरसिंह बगराथानबाट र 7 कन्काई नगरपालिका 6 क्याम्पसबाट 1 र धनुषाको मिथिला नगरपालिका 10 रातोपुलबाट 3 जनालाई पक्राउ गरिएको छ। खास गरी धनुषाधाम नगरपालिका 9 धारापानीबाट 1, बाँकेको जानकी नगर गाउँपालिका 5बाट 1, नेपालगञ्ज उपमहानगरपालिका 16बाट 3, कैलालीको टिकापुर नगरपालिका 9 बालुवाटारबाट 2 जना, लम्कीचुवा नगरपालिका 1 भरुवाबाट 1 जनालाई पक्राउ गरिएको छ। त्यसैगरी काठमाडौँका विभिन्न स्थानमा 4, बाँकेको कोहलपुर नगरपालिका 4 बेलनपुरबाट 2 र ललितपुरको बागमती गाउँपालिका 3 भुट्टे डाँडाबाट 2 जनालाई पक्राउ गरिएको छ। केही अभियुक्तहरूलाई नगद समेत बरामद भएको जनाइएको छ। उनीहरू बुधबार पक्राउ परेका हुन्। नेकपा एमालेका सचिव महेश बस्नेत विरुद्ध बलात्कारको मुद्दामा अनुसन्धान गरी कारवाही अगाडि बढाउने आदेश मागेको रिट खारेज भए पनि उनी विरुद्ध अनुसन्धान गर्ने बाटो खुला भएको छ। शोभा पाठकले दिएको रिट उक्त उच्च अदालत पाटनका न्यायाधीश शोभाकान्त मैनाली र केशव प्रसाद अधिकारीको इजलासमा बुधबार खारेज गरेको छ। काठमाडौँ जिल्ला अदालतबाट मिति 2082 12/16मा आदेश भएकाले कारवाही प्रक्रिया अगाडि बढिरहेको भन्ने समेत देखिँदा निवेदकको माग बमोजिम उत्प्रेरणायुक्त आदेश जारी गरिरहनु परेन। तसर्थ निवेदकको माग बमोजिम आदेश जारी गर्नुपर्ने अवस्थाको विद्यमानता नदेखिँदा प्रस्तुत रिट निवेदन खारेज हुने ठहर छ, उच्च अदालत पाटनले भनेका हुन्। यसर्थ अब जिल्ला प्रहरी परिषद काठमाडौँको थप प्रमाण फेला पारी कारवाही प्रक्रिया अगाडि बढ्न सक्ने सरकारी वकिलले बताएका छन्। बलात्कार र भ्रूण हत्याको कसुरमा जिल्ला प्रहरी परिसर काठमाडौँले चैत्र 16 गते जिल्ला अदालत काठमाडौँमा पक्राउ अनुमति लिन गएको थियो। तर जिल्ला अदालत काठमाडौँले उच्च अदालतमा मुद्दा विचाराधीन रहेको भन्दै पक्राउ अनुमति दिएको थिएन। तर बुधबार उच्च अदालतको आदेशमा काठमाडौँ जिल्ला अदालतबाट कारवाही प्रक्रिया अगाडि बढिरहेको देखिँदा भएकाले प्रहरी मार्फत अझै पनि कारवाही अगाडि बढ्न सक्ने एक सरकारी वकिलले बताए। अदालतको रिट खारेज गरेको भए पनि अनुसन्धानको बाटो रोकेको छैन, ती सरकारी वकिलले नाम नखुलाउने शर्तमा भनेका छन्। अर्का सरकारी वकिल पनि तामेलीमा राखिएको मुद्दामा जुनसुकै अवस्थामा नयाँ प्रमाण फेला परी जोगाउन सक्ने अवस्था नरहेको बताइएको छ। उता नेपाली काङ्ग्रेसको संस्थापन इतर समूहले आज आयोजना गर्ने भनिएको जिल्ला सभापतिहरूको भेला स्थगित भएको छ। इतर समूहको फरक ढङ्गले गतिविधि अगाडि बढाउने भन्दै तत्कालका लागि भेला स्थगित गरिएको जनाइएको छ। निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का 14औं महाधिवेशनबाट निर्वाचित पदाधिकारी र केन्द्रीय सदस्यहरूको 2 दिने बैठक बोलाइएको थियो। बैठकले तत्कालका लागि जिल्ला सभापतिहरूको भेला स्थगित गरेको जनाइएको छ। अब थप आन्तरिक छलफल गरेर जिल्लाको सभापति भेला बारेमा निर्णय गरिने जनाइएको छ। उता प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका अध्यक्ष परिषदका 5 जना मध्ये 3 जनाले राजीनामा दिएका छन्। स्रोतका अनुसार सुदन किराँती, दुर्गा सोब र ओजस्वी भट्टराईले पदबाट राजीनामा दिएका हुन्। पूर्व मन्त्री समेत रहेका सुदन जनार्दन शर्मा सहित माओवादी छाडेर आएका हुन्। दुर्गा सोब डाक्टर बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति नेपाल हुँदै आएकी हुन्। जेनजी पुस्ताको प्रतिनिधित्व गर्दै ओजस्वी भट्टराईलाई जिम्मेवारी दिएको थियो। उता जेनजी आन्दोलन जाँचबुझ प्रतिवेदनको सिफारिस बमोजिम पक्राउ परेका एमाले अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई थप हिरासतमा राख्न म्याद थप गरिँदैछ। जिल्ला प्रहरी परिसर भद्रकालीका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईका अनुसार लेखकलाई भौतिक रूपमै जिल्ला सरकारी वकिल कार्यालयमा उपस्थित गराएर र ओलीलाई सकेसम्म भौतिक चिकित्सकहरूले अनुमति नदिएमा भर्चुअल विधिबाट म्याद थप गरिने भएको छ। त्यसका लागि प्रहरी टोली ओलीको स्वास्थ्य स्थिति बुझ्न महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा पुगेको बताइएको छ। यदि उहाँलाई ल्याउन नमिल्ने रहेछ भने सरकारी वकिलको कार्यालयमा त्यही जानकारी गराइदिन्छौँ। उहाँले भर्चुअल रूपमा गरौँ भन्न सक्नुहुन्छ, उनले भने। शनिबार पक्राउ परेको ओली र लेखकले आइतबार 10 दिनका लागि अनुसन्धानको म्याद माग्दै प्रहरीले जिल्ला सरकारी वकिल कार्यालयमा हुँदै अस्पताल अदालतमा पेश गरेको थियो। तर जिल्ला अदालतले न्यायाधीश आनन्द प्रसाद श्रेष्ठले 5 दिनको म्याद दिएका थिए। अनुसन्धानका लागि आवश्यक पर्ने म्याद थपका निम्ति फेरि सिफारिस गरिएको भट्टराईले बताए। आज आउने म्यादभित्र एमाले अध्यक्ष केपी ओलीको बयान गराइने उनले बताए। आज उहाँ आउन सक्नुभयो भने आज, अन्यथा अर्को कुनै अनुकूल दिनमा गर्न सकिन्छ, उनले बताएका छन्।
फागुन 21 गते भएको प्रतिनिधि सभा सदस्य निर्वाचन पश्चात आज पहिलो पटक बैठक बस्न लागेको प्रतिनिधि सभा बैठकमा बोल्ने सांसदहरूलाई निम्ति समय निर्धारण गरिएको छ। संघीय संसद सचिवालयका अनुसार दलीय आधारमा गरिएको समय निर्धारण अनुसार 17 दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई 25 मिनटको समय निर्धारण गरिएको छ। रासपाबाट सभापति रवि लामिछानेले बोल्ने तय भएको छ। यस्तै दोस्रो ठूलो दल नेपाली काङ्ग्रेसलाई 10, नेकपा एमालेलाई 8 मिनटको समय निर्धारण गरिएको छ। नेपाली कम्युनिस्ट पार्टी, नेकपा श्रम संस्कृति र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई समेत 7-7 मिनट समय उपलब्ध गराइने तय भएको छ। स्वतन्त्र सांसदलाई 5 मिनटको समय निर्धारण गरिएको संसद सचिवालयले जानकारी दिएको छ। बैठकमा काङ्ग्रेसको तर्फबाट सांसद भीष्मराज आङदेम्बे, एमालेको कार्यवाहक अध्यक्ष एवं संसदीय दलको नेता रामबहादुर थापा बादलले सम्बोधन गर्ने तय छ। यस्तै नेकपाको तर्फबाट सांसद वर्षमान पुन र संस्कृति श्रम संस्कृतिका अध्यक्ष हर्क साम्पाङ, राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र बहादुर ज्ञानेन्द्र शाहीले सम्बोधन गर्ने तय भएको सचिवालयले जनाएको छ। साथै स्वतन्त्र सांसद महावीर पुनले पनि बैठकमा सम्बोधन गर्नेछन्। बैठक दिउँसो 2 बजे सिंहदरबार स्थित बहुउद्देश्य हलमा बस्ने तय भएको छ। उता पूर्व युवराज पारस शाह अस्पतालमा भर्ना भएका छन्। बिहिबार चैत्र 19 गते बिहान उनलाई काठमाडौँको थापाथली स्थित नर्विक अन्तर्राष्ट्रिय अस्पतालमा भर्ना गरिएको छ। नियमित जाँचका निम्ति उनलाई अस्पतालमा भर्ना गरिएको सुरक्षा स्रोतले जानकारी दिएको छ। त्यस्तै सरकारका विभिन्न विज्ञापनहरू अझै सोझै मिडिया, सरकारी मिडिया मात्रै जाने सार्वजनिक सूचना भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले बिहिबार जारी गरेको एक सूचना अनुसार यसरी विज्ञापन दिँदा कुनै पनि तेस्रो पक्षलाई समावेश नगर्ने निर्णय गरेको छ। सरकारी निकायबाट मिडियाको खातामा सिधै रकम जाने प्रावधान राखिएको छ। यसो गर्नुको कारण सरकारी खर्चमा मितव्ययिता कायम गर्नुभएको छ। मिडिया जानकारहरूले सरकारी माध्यम सञ्चार माध्यममा मात्रै विज्ञापन र सोझै खातामा रकम जाने अवस्था आउँदा निजी मिडिया तथा विज्ञापन एजेन्सीको कारोबारमा समस्या आउने बताएका छन्। उनीहरूका अनुसार धेरैको रोजगारी गुम्ने जिक्र गरिएको छ। त्यस्तै 2082 फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनपछि पहिलो पटक बस्न लागेको सङ्घीय संसदको पहिलो अधिवेशनमा प्रधानमन्त्री बालेन्द्र शाहले सम्बोधन नगर्ने भएका छन्। संसद सचिवालयका अनुसार बिहिबार प्रधानमन्त्रीले सम्बोधन गर्ने कुनै कार्यक्रम राखिएको छैन। प्रधानमन्त्री बालेन संसद बैठकमा भने उपस्थित हुने सचिवालयले जनाएको छ। बैठकमा सांसदको प्रतिनिधित्व गर्ने सबै दलका शीर्ष नेताले सम्बोधन गर्ने कार्यक्रम छ। ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले बैठक सञ्चालन गर्ने भएका छन्। आज प्रधानमन्त्री बालेन्द्र शाहले बैठकमा सम्बोधन नगर्ने, रवि लामिछानेले सम्बोधन गर्ने तय भएको राष्ट्रिय स्वतन्त्र पार्टीले जानकारी दिएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले सहकारी पीडितहरूसँग प्रत्यक्ष छलफल सुरु गरेकी छन्। सरकारले 100 दिनमा साना सहकारी बचतकर्तालाई रकम फिर्ता गराउने लक्ष्यसहित अगाडि बढिरहेको बेला मन्त्री रावलले पीडितहरूसँग संवाद थालेकी छन्। आज बिहानदेखि मन्त्रालयमा देशभरका विभिन्न सहकारी पीडितहरू भेला भई मन्त्री रावलसँग आफ्ना समस्या र गुनासा राखिरहेका छन्। लामो समयदेखि बचत फिर्ता नपाउँदा मारमा परेका सर्वसाधारणले प्रत्यक्ष रूपमा आफ्नो अवस्था सुनाउने अवसर पाएका छन्। छलफलको क्रममा मन्त्री रावलले पीडितहरूको समस्या समाधानका लागि उच्च प्राथमिकतामा राखिने बताएकी छन्। पीडितहरूको सम्बोधन कसरी प्रभावकारी रूपमा गर्ने भन्ने विषयमा मन्त्रालय गम्भीर भएको उनले बताइन्। सरकारले सहकारी क्षेत्रमा देखिएको समस्या समाधान गर्न चरणबद्ध रूपमा काम गर्ने अगाडि बढाएको छ। विशेष गरी साना बचतकर्तालाई राहत दिने योजनामा केन्द्रित रहेको मन्त्री रावलको भनाइ रहेको छ। साना बचतकर्ताहरूलाई राहत दिने गरी पहिलो किस्ताको रकम दिन सक्ने सम्भावना देखिएको छ।